साथी मेरो कथा।
सुन साथी मेरो कथा। नमस्कार। कार्यक्रम सुन साथी मेरो कथामा तपाईंलाई स्वागत छ। म अच्युत घिमिरे।
अनि म दिपा तिमल्सिना।
प्रविधिमा हुनुहुन्छ साथी प्रवीण श्रेष्ठ र दिनेश निरौला। यो कार्यक्रम प्लान ईन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार गरिएको हो। सुन साथी मेरो कथा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरुबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंगबाट एकैसाथ सुन्न सकिन्छ।
त्यसैगरी डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौंडा एफएमबाट यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ।
कार्यक्रम सुन साथी मेरो कथामा हामी बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथामका लागि भइरहेका प्रयासका साथै युवा तथा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यबारे छलफल गर्छौं। कार्यक्रमको यो 29औं अंक हो। आजको अंकमा हामी बालविवाह रोकथामका लागि भइरहेका प्रयासहरूबारे कुराकानी गर्छौं।
आजको अंकमा हामीसँग छन्
धनुषा र सिन्धुलीमा किशोरी र युवतीलाई सिप सिकाउन के कस्ता गतिविधि भइरहेका छन्? प्लान ईन्टरनेशनल नेपालको युवा स्वरोजगार तथा लघु उद्यम विकास दक्ष युवा परियोजना विज्ञ इन्द्रबहादुर हायुसँग गरिएको कुराकानी।
त्यसैगरी सुर्खेत र आसपासका जिल्लामा कलिले उमेरमा विवाह भएका कारण पढ़ाई छोड्न बाध्य किशोरीलाई विद्यालय फर्काउन कस्तो काम भइरहेको छ, प्लान ईन्टरनेशनल नेपाल सुर्खेत शाखाका अम्बिका तिमिल्सिनाले बताउनुहुनेछ।
खास गरी हामी यो परियोजना चाहिँ एकदमै त्यो बहुसरकारवाला परियोजना भन्न पनि सक्छौँ। हामी कसैलाई पनि छोड्दैनौँ। खास गरी स्कुलमा हामी काम गर्छौँ शिक्षक र भाइ बहिनीहरूसँग, अनि सँगसँगै यतातिर समुदायमा चाहिँ फेरि आमा बुवा दाजुभाइहरूसँग पनि काम गर्छौँ।
मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 10 मा बालविवाह रोकथामका लागि सक्रिय भएर लागि पर्नुभएकी युवा अभियन्ता अस्मिता कार्कीको अनुभव पनि हामी जोड्छौं।
एकदमै चेन्ज आएको छ र मेरो समुदायमा चाहिँ मैले जे पनि सिकिरहेको छु हैन, म जति पनि परिवर्तन भइरहेको छु र मैले मेरो समाजमा गर्नुपर्ने मैले दायित्व चाहिँ पूरा गरिरहेको छु।
कार्यक्रममा हामीसँग अर्को नियमित सामग्री छ, यो हप्ताको गतिविधि।
र उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा हामीले केही दिन अघि सोधेको प्रश्न, किशोरी र युवतीलाई रोजगारीको अवसर दिँदा समाजमा कस्तो बदलाव आउला, यो प्रश्नमा तपाईंको विचार पनि जोड्छौं।
सामाजिक तवरबाट भन्दा किशोरी, युवती र महिलाको हकमा हेर्ने हो भने समाज केही हदसम्म लचिलो बन्दैछ। पहिला हाम्रो आमा र हजुरआमाले गर्नुभए अनुसारको समय अहिले छैन। अहिले छोरा र छोरीबीच समान व्यवहार हुन थालेको छ। छोरीलाई पढ़ाउन थालिएको छ। त्यसकारण बालविवाह वा भनौं कलिले उमेरमा हुने विवाह घटेको छ। सिप सिक्ने र सिकाउने कुरामा सामुदायिक अगुवासँगै किशोरी र युवती सक्रिय भएका छन्। अहिले युवती र महिला घरको काममा मात्रै बाँधिएका छैनन्, आफ्नो पहिचान बनाउन पनि लागि परेका छन्।
यी त भए नेपालका केही जिल्लामा देखिएका सकारात्मक परिवर्तन, तर हाम्रो समाजमा अझै पनि त्यस्ता किशोरी छन् जसले बालविवाहका कारण पढ़ाई लेखाई छोड्नु परेको छ। उमेरै नपुगी आमाबाबाले भनेको र चाहेको ठाउँमा बिहा गरेर जान उनीहरू बाध्य छन्। आफ्नो सपनालाई मार्नु परेको छ। सोच्दै नसोचेको विपना उनीहरूले बाँचिरहेका छन्, जबकि हरेक किशोरीले पढ्न, लेख्न र आफूले चाहेको जिन्दगी जिउन पाउने जन्मसिद्ध अधिकार छ। त्यसैले परिवर्तनशील यो समाजमा अझै राम्रा परिणाम ल्याउन विभिन्न सरकारी र गैर सरकारी संघ संस्थाहरूले काम गरिरहेका छन्। प्लान ईन्टरनेशनल नेपाल त्यस अन्तर्गतको एउटा संस्था हो।
प्लान ईन्टरनेशनल नेपालले कलिले उमेरमा हुने बालविवाह रोकथामका लागि 15 देखि 14 वर्ष उमेर समूहका किशोरी र युवतीलाई आवश्यक सिप र तालिम दिइरहेको छ। सिप भए किशोरीहरू आत्मनिर्भर हुन सक्छन् र आत्मनिर्भर भएपछि विवाहका लागि घर परिवारले जबरजस्ती गर्न सक्ने अवस्था कमै हुन्छ।
र आत्मनिर्भर भएपछि विवाहका लागि घर परिवारले जबरजस्ती गर्न सक्ने अवस्था कमै हुन्छ। प्लान ईन्टरनेशनल नेपालको यो काममा स्थानीय निकायले पनि सहयोग गरिरहेका छन्।
यसै सन्दर्भमा धनुषा र सिन्धुली जिल्लाका किशोरी र युवतीलाई सिप सिकाएर आत्मनिर्भर बनाउन प्लानले के कस्ता कार्यहरू गरिरहेको छ त? प्लान ईन्टरनेशनल नेपालको युवा स्वरोजगार तथा लघु उद्यम विकास दक्ष युवा परियोजना विज्ञ इन्द्रबहादुर हायुसँग मैले सोधेको छु।
अब हाम्रो परियोजनाले हेर्ने भने 18 देखि 24 वर्षको उमेर समूह छ। यो उमेर समूहकोलाई हेर्दाखेरि अलिकति चाहिँ आफ्नो घरको चाहिँ आय आर्जनको कुराहरू पनि हेर्नुपर्ने, अलिकति आर्थिक भार पनि, अलिकति शिक्षा क्षेत्रमा पनि यो बेला चाहिँ पढ्ने उमेर, त्यो हेर्दाखेरि उनीहरूले चाहिँ कमाउनु पनि पर्ने, पढ्नु पनि पर्ने, आफ्नो चाहिँ घर परिवारलाई सहयोग पनि गर्नु पर्ने हुँदाले चाहिँ अब यो अलिकति यो गरिबीको रेखामुनि रहेको समुदायमा चाहिँ समुदायका चाहिँ जुन युवा तथा युवा महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक चुनौतीपूर्ण अवस्थामा देखिएको छ। त्यही कारणले गर्दा नै हामीले यो परियोजना सुरु गरेको हो, जसमा चाहिँ हामीले 550 जना महिला, युवा महिला तथा युवाहरूको लागि यो परियोजना सञ्चालन गरेका छौँ, जहाँ चाहिँ हामीले स्वरोजगार र लघु उद्यम मार्फत उहाँहरूको जीविकोपार्जनमा सहयोग गर्ने हेतुले यो कार्यक्रम सञ्चालन गरिएको छ। यो चाहिँ अलिकति गरिबीको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ यो जीविकोपार्जनमा, आफ्नो घर परिवारको जीविकोपार्जनमा अलिकति बढी चुनौती र समस्या देखिएको छ, विशेष गरी हामीले त्यो क्षेत्रमा हेर्दा। सर,
सिन्धुली र धनुषा चाहिँ फरक ठाउँमा अवस्थित र फरक संस्कृति संस्कार अलिकति फरक भएको जिल्लाहरूमा काम गर्दाखेरिको केही पृथकता अनुभव गर्नुभएको छ, केही भिन्नता?
यो ओभियसली त्यस्तो किसिमको चाहिँ अलिकति पृथक अनुभवहरू चाहिँ छ। अब विशेष गरी धनुषाको कुरा गर्दाखेरि चाहिँ सकेसम्म उहाँहरू चाहिँ आफ्नो टेरिटोरीबाट, आफ्नो चाहिँ गाउँ समाजबाट यो कुनै तालिमहरू भइदियो भने अलिकति बाहिर चाहिँ नपठाउने, विशेष गरी गार्जेनहरूले चाहिँ बाहिर अलि नपठाउन पाए हुन्थ्यो भन्ने खालको बढी हुँदो रहेछ। र चाहिँ विशेष गरी युवा महिला बहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कतिपय त्यो मिश्रित आवाजहरू हुँदो रहेछ। हामी त बाहिर गएर पनि गर्न सक्छौँ, गर्छौँ भन्ने खालको कतिपय चाहिँ होइन, बाहिर गएर चाहिँ हामीलाई चाहिँ अलि असजिलो हुन्छ भन्ने खालको चाहिँ त्यो कुराहरू उहाँबाट अलि बढी नै आएको हुन्छ। सिन्धुलीको हकमा चाहिँ होइन, अब बाहिर पनि जान सकिन्छ र हामी पठाउँछौँ भन्ने खालको पनि केही कुराहरू आएको छ। यो अलिकति भूगोलले गरेर अथवा चाहिँ यो आफ्नो कल्चरले गरेर पनि अलिकति फरक चाहिँ देखिँदो रहेछ। अलिकति घरबाट चाहिँ बाहिर नजाउँ भन्ने खालको चाहिँ ट्रेन धनुषा जिल्लामा अलिकति बढी पाइएको छ र सिन्धुलीमा चाहिँ त्यो अलिकति कम छ त्यस्तो। अब यद्यपि सिन्धुलीमा पनि सबै किसिमको चाहिँ होइन बाहिरलाई पठाउँछौँ भन्ने नै त्यो माइन्डसेट त हुँदो रहेनछ। सकेसम्म चाहिँ घर नजिकै घर, यो किनभने यो उमेर समूहले गर्दा पनि होला यिनै राख्नुपर्छ भन्ने उहाँहरूको।
हजुर, त्यसो हुँदा तपाईँहरूले गर्ने परामर्श पनि केही फरक हुन्छ होला।
हजुर, हामीले परामर्शहरू चाहिँ त्यही अनुसार त्यहाँको वस्तुस्थिति कस्तो छ त्यही अनुसार नै हामी गर्छौँ। यहाँ चाहिँ एउटा यो विशेष गरी हामीले यो स्वरोजगार क्षेत्रमा पठाउनुभन्दा अगाडि दुईवटा कुरालाई हामीले ध्यान दिएका छौँ।
हजुर
एउटा के भनेदेखि अब अलिकति एउटा लघु उद्यम तालिम भन्ने हामीले चाहिँ एउटा तालिमको प्याकेज हुन्छ, त्यहाँ दिन्छौँ, त्यो तालिम दिन्छौँ। त्यो तालिमले चाहिँ हामीलाई के खोज्छ भनेपछि हाम्रो वरिपरि, हाम्रो घर वरिपरि, हाम्रो चाहिँ बजार वरिपरि रहेको सम्भावना के छ र के उद्यम गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ त्यसलाई अलिकति जोड दिन्छ। र त्यो गर्दा गर्दै त्यसबाट चाहिँ दुईटा कुराहरू निस्किन्छ। एउटा आफ्नो बजार वरिपरि, अर्को चाहिँ होइन अब एउटा व्यावसायिक तालिमतिर जानुपर्ने खालको देखिएकोलाई चाहिँ हामी अब सिटिभिटीबाट मान्यता प्राप्त जुन स्ट्यान्डर्डाइज ट्रेनिङ प्याकेज हुन्छ त्यसमा पठाउँछौँ। र एउटा चाहिँ त्यही वरिपरिको चाहिँ मार्केटको सम्भावनालाई हेरेर त्यहाँ लघु उद्यमको त्यसपछि त्यो तालिम लिइसकेपछि लघु उद्यममा चाहिँ हामीले सहयोग गरेर आफ्नै गाउँघरमा आय आर्जनको सम्भावनालाई चाहिँ अगाडि बढाउने गर्छौँ। त्यो गरिरहँदाखेरि हामीलाई चाहिँ अलिकति हजुरले भन्नुभएको जस्तो चाहिँ यो अलिकति काउन्सिलिङ प्याकेज होइन, उहाँहरूलाई चाहिँ त्यो तालिम लिनुभन्दा अगाडि चाहिँ अब तयार त बनाउनु पर्यो, मार्केट के छ त्यो पनि इन्स्योर गर्नु पर्यो। अनि त्यसो गर्दाखेरि हाम्रो चाहिँ यो लाइफ स्किल भन्ने हुन्छ, उहाँहरूले चाहिँ आफ्नो यो लाइफ स्किल प्याकेजले चाहिँ आफ्नो कन्फिडेन्ट कहाँसम्म बढाउने होइन, त्यसले सहयोग गर्छ। त्यो साथसाथै हामी चाहिँ उहाँहरूको चाहिँ बुवा आमाहरूसँग पनि अन्तर्क्रिया गर्छौँ, उहाँहरूको चाहिँ होम भिजिटमा जान्छौँ र उहाँहरूलाई पनि कन्भिन्स गर्छौँ। र त्यो साथसाथै हामीले अर्को के भन्छौँ भने जहाँ चाहिँ जसले जब प्रोभाइड गरिरहेछ उहाँहरूको चाहिँ यो डिसेन्ट जबको पनि इन्स्योर गर्छौँ। हामीले त यो डिसेन्ट जबको लागि नै काम गर्नुपर्ने हुन्छ। हामीले जस्तो पाए त्यस्तो जबमा को लागि हामीले रेकमेन्ड पनि गर्दैनौँ। त्यस कारणले सुरक्षित कार्यस्थल को पनि हामीले त्यसमा चाहिँ हेर्छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हजुर।
भर्खरै सुन्नुभयो प्लान ईन्टरनेशनल नेपाल धनुषा र सिन्धुली जिल्लाका युवा स्वरोजगार तथा लघु उद्यम विकास दक्ष युवा परियोजना विज्ञ इन्द्रबहादुर हायुसँग गरिएको कुराकानी। समय फेरिएसँगै शिक्षित किशोरी र युवतीको संख्या थप हुनु राम्रो कुरा हो। सिप सिक्नु र सिकाउनु भनेको जीवनलाई नयाँ दिशा दिनु हो। सिप सिकेर आफ्नो जीविका चलाइरहेका किशोरी र युवती देखेर अन्य युवती सिप सिक्ने प्रक्रियामा सक्रिय भएका छन्। त्यसले गर्दा उनीहरूलाई नयाँ कुरा सिक्न हौस्याएको छ। नयाँ आत्मविश्वास पाएका युवतीले आफ्ना लागि रोजगारीका नयाँ ढोकाहरू खुलेको अनुभव गरेका छन्। युवती तथा महिलालाई यसले स्वरोजगार बनाएको छ। आफूले गर्न सक्ने कामको सिप लिएर महिलाले आफ्नो जीवन उकासेका पनि छन्।
यही कुरालाई तथ्याङ्कमा हेर्दा राष्ट्रिय जनगणना 2078 का अनुसार 15 देखि 24 वर्ष उमेर समूहमा जम्मा 69.4% किशोरी तथा महिला शिक्षित छन्। शिक्षा र रोजगारीका लागि विभिन्न संघ संस्थाले स्थानीय निकायसँग मिलेर काम गर्न थालेपछि शिक्षित बालिका तथा युवतीको संख्या थप भएको हो र यसले महिलाको जीवन मात्रै होइन, सोच पनि निखारेको छ। सिप सिकेर काम गर्न थालेपछि किशोरी, युवती र महिला आत्मविश्वासीका साथै सबल र सक्षम भएका छन्। आउनुहोस् अब यसैसँग सम्बन्धित मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 10 मा बालविवाह रोकथामका लागि सक्रिय भएर लागि परेकी युवा अभियन्ता अस्मिता कार्कीको अनुभव सुनौ। कार्यक्रम सुन साथी मेरो कथामा।
म चाहिँ विगत 6-7 वर्ष अघिदेखि नै प्लानसँग चाहिँ जोडिएर चाहिँ रहेको छु। त्यो टाइममा चाहिँ म चाइल्ड क्लब मार्फत चाहिँ प्लान ईन्टरनेशनल नेपालसँग जोडिएको हुँ र त्यो समयमा चाहिँ मैले एकदमै धेरै आफूमा चाहिँ एकदमै धेरै परिवर्तनहरू ल्याउनलाई चाहिँ प्लान ईन्टरनेशनल नेपालले एकदम सहयोग गरेको छ। किनभने म यस्तो अहिले जसरी म आफ्नो अभिव्यक्तिहरू राख्न सक्छु त्यो पहिला कदा पनि थिइनँ। अलि धेरै मान्छे देख्ने बित्तिकै डर लाग्ने, काम्ने होइन, रातो पिरो हुने त्यो टाइपको थिएँ भने अहिले चाहिँ एकदमै बढी आफूमा एकदमै चेन्ज आएको छ र मेरो समुदायमा चाहिँ मैले जे पनि सिकिरहेको छु होइन, म जति पनि परिवर्तन भइरहेको छु र मैले मेरो समाजमा गर्नुपर्ने मैले दायित्व चाहिँ पुरा गरिरहेको छु। र यस अन्तर्गत चाहिँ सबैभन्दा प्रमुख काम चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो समुदाय स्तरमा रहेर बाल सञ्जाल, बाल क्लबमा रहेर चाहिँ आफ्नो गाउँपालिका स्थानीय तहलाई चाहिँ बालमैत्री गाउँपालिका घोषणा पनि भइसकेको छ हाम्रो मनहरी गाउँपालिका। र त्यस सिलसिलामा चाहिँ हामीले बाल श्रम, बालविवाह लगायत मानव बेचबिखन विरुद्धको चाहिँ एकदमै धेरै अभियानहरू चलाएर चाहिँ अहिले यो ट्रेनिङसम्म आइपुगेका छौँ। र हाम्रो लागि जति पनि प्लान इन्टरनेसनलले तालिम गर्नुभएको छ त्यो तालिमहरूमध्ये चाहिँ यो अहिले हामीले जुन तालिम लिइरहेका छौँ आइसिटीको, यो चाहिँ एकदमै फरक तालिम रहेको छ। र किन भन्दाखेरि हामी जति पनि ट्रेनिङहरू लिन्थ्यौँ त्यो चाहिँ हाम्रो एउटा रुम बेस हुन्थ्यो होइन, रुममा बसेर जे कुरा सिकाउनु पर्ने हो त्यो कुरा सिक्ने र पछि त्यसलाई चाहिँ प्रेजेन्टेसन गर्ने र आफ्नो समुदायमा लाने थियो भने यो ट्रेनिङमा चाहिँ हामीले एकदमै फरक पाएका छौँ क्या। किनभने हामी जे कुरा सिक्न चाहँदैछौँ त्यो चाहिँ जो व्यक्ति चाहिँ त्योसँग सम्बन्धित छ त्यही ठाउँमा गएर त्यही व्यक्तिबाट सिक्दाखेरि चाहिँ अझ प्रभावकारी हुने रहेछ भन्ने कुराहरू चाहिँ फिल भएको छ। र अबको दिनमा चाहिँ मैले पनि आफ्नो समुदायमा यो कुरा डेलिभर गर्न जाँदाखेरि चाहिँ मबाट भन्दा पनि जो चाहिँ त्यो चिजसँग सम्बन्धित छ हो उहाँहरूबाट चाहिँ डेलिभर गर्न सक्यो भने चाहिँ अझ प्रभावकारी हुने रहेछ जस्तो मैले बुझिरहेको छु, त्यस्तै चाहिँ गरी उहाँहरूले पनि बुझ्न सजिलो हुने रहेछ भन्ने चाहिँ मेरो माइन्डमा चाहिँ कुरा आएको छ। र अब आगामी दिनमा चाहिँ म आफ्नो समुदाय स्तरमा गएर चाहिँ मैले यहाँ जे सिकेको छु र मैले यो कुरा गएर चाहिँ आफ्नो समुदायमा सिकाउन जरुरी छ। किनभने म एक मान्छे मात्र जानेर चाहिँ कदा पनि समाज राम्रो हुन सक्दैन। मैले आफ्नो समुदायलाई राम्रो बनाउन सकेँ भने देश स्वतः आफै राम्रो बन्नेछ भन्ने कुरा चाहिँ बताउन चाहे। किशोरीहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने अहिले जति पनि यो हामी हिंसाहरू बढिरहेको छ होइन, जति पनि कुरीतिहरू बढिरहेको छ, यो चाहिँ यसमा चाहिँ अहिलेको समयमा चाहिँ प्यारेन्ट्स भन्दा पनि हामी पनि अलिक गैर जिम्मेवार भएको हो कि जस्तो चाहिँ मलाई महसुस हुन्छ। किनभने चाहिँ हामीले जो गर्ने, हामीले चाहिँ अधिकार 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 भनेर लागिरहेका छौँ, तर हामीले पछाडि फर्केर कर्तव्य मेरो कहाँ छुटेको छ भनेर चाहिँ हामीले बिर्सिरहेका छौँ कि। त्यसैले हामी अधिकार खोज्दैछौँ भने मेरो कर्तव्य चाहिँ के हो त होइन, मैलाई अधिकार चाहिन्छ भने मैले राज्यप्रति चाहिँ के दायित्व राख्नुपर्छ भन्ने कुरामा चाहिँ हामी किशोरी एज अ बालबालिका, एज अ युवा भएर चाहिँ सोच्न जरुरी छ भनेर सुझाव दिन चाहन्छु। अभिभावकहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने आफ्नो बालबालिकाको लागि एकदमै धेरै टाइम दिनु होला, किनभने तपाईँहरूले दिएको त्यो मोबाइलमा चाहिँ उसले जे पनि हेर्न सक्छ होइन, के हेरिरहेको छ भनेर निगरानी राखिदिनु होला भनेर सुझाव दिन चाहन्छु।
सुन्नुभयो मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 10 मा बालविवाह रोकथामका लागि सक्रिय भई लाग्नुभएकी युवा अभियन्ता अस्मिता कार्कीको अनुभव। तपाईले पनि आफ्नो गाउँ समाज परिवर्तनका लागि काम गरिरहनु भएको छ भने हामीसँग आफ्नो अनुभव साटफेर गर्नुहोस्। हामी तपाईका कथा, अनुभव र भोगाई कार्यक्रममा समेट्छौं। यसका लागि प्लान इन्टरनेशनल नेपालको अथवा उज्यालोको फेसबुक पेजमा तपाई आफ्ना अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ।
उज्यालो रेडियो नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेसन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेका बेलामा उज्यालोअनलाइन.कमबाट र उज्यालोको मोबाइल एप्लिकेशनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
सुन साथी मेरो कथाको आजको अंकमा हामीले बालविवाह र उमेरै नपुगी हुने विवाह रोकथामका लागि भइरहेका प्रयासबारे कुराकानी गरिरहेका छौं। यसै विषयमा थप कुरा गर्दा अहिले बालविवाह र उमेरै नपुगी हुने विवाहको संख्यामा कमी आएको छ र बिहाकै कारण पढ़ाई छुटेका किशोरी विद्यालय फर्किएका पनि छन्। यसै सन्दर्भमा कलिलै उमेरमा विवाह भएका कारण पढ़ाई छोड्न बाध्य किशोरीलाई स्कूल फर्काउन कस्तो काम भइरहेको छ, हामीले प्लान इन्टरनेशनल नेपाल सुर्खेतका परियोजना प्रबन्धक अम्बिका तिमिल्सिनासँग सोधेका छौं।
कानुनी व्यवस्था चाहिँ नेपालमा धेरै अवस्थामा राम्रो देखिन्छ र त्यो कानुनले व्यवस्था गरे अनुसारका संरचनाहरूले चाहिँ पर्याप्त रूपमा काम गरिरहेको देखिँदैन। त्यसको कारण चाहिँ विभिन्न हुन सक्छ। जस्तै अब हजुरको अघि पनि मैले भने विद्यालयभन्दा बाहिर रहनु चाहिँ एउटा बालविवाहलाई प्रोत्साहन गर्ने कारण हो। तर हामीले हेर्दै जाँदाखेरि चाहिँ विभिन्न कारणले, जस्तै गरिबीको कारणले पनि भाइ बहिनीहरू विद्यालयभन्दा बाहिर छन् होइन, परिवारले केयर नगरिदिने, धेरै सन्तानहरू जन्मिने, त्यो कारणले गर्दा सन्तानहरूलाई चाहिँ उहाँहरूले ध्यान नदिने, त्यो कारणले गर्दा पनि भाइ बहिनीहरू चाहिँ बाहिर हुनुहुन्छ। र साथसाथै चाहिँ जसरी अब मैले अघि यौनता प्रजनन स्वास्थ्यको कुरा गरेँ, नेपाल सरकारकै करिकुलममा कक्षा 4 देखि हो जस्तो लाग्छ मलाई 12 कक्षासम्म चाहिँ यौनता प्रजनन स्वास्थ्यको बारेमा चाहिँ पढाउनुपर्छ भन्ने छ। अहिले हाम्रो अनुभवमा के देखिन्छ भने हामी ती भाइ बहिनीहरूसँग काम गरिरहेका छौँ, तर पनि उहाँहरूको जुन ज्ञानको स्तर छ, जुन कक्षामा नेपाल सरकारको करिकुलमले नै व्यवस्था गरेको छ त्यो अनुसारको ज्ञान चाहिँ उहाँहरूमा उपलब्ध भएको देखिँदैन। यसरी हेर्दाखेरि चाहिँ शिक्षकहरूसँग हामी काम गर्छौँ, उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ कतिपय अवस्थामा आफ्नै गाउँका भाइ बहिनीहरू, छोराछोरीहरू, बुहारीहरू कुनै अवस्थामा विवाहित छ भने अथवा चाहिँ विवाहित नभएका भाइ बहिनीहरू, छोरी बहिनीहरू पनि त्यो क्लासमा सहभागी हुने र टिचर चाहिँ यदि मेल हुनुहुन्छ भने चाहिँ छोरी मान्छेहरूसँग अगाडि यौन तथा प्रजनन अङ्गको बारेमा कुरा गर्ने, यौन सम्पर्कको बारेमा कुरा गर्ने जस्ता कुराहरू चाहिँ उहाँहरूले त्यति सजिलै स्वीकार्नु हुँदैन। त्यो कारणले गर्दाखेरि पनि पर्याप्त ज्ञानहरू चाहिँ त्यहाँ भाइ बहिनीहरूमा चाहिँ डेलिभर भएको देखिँदैन।
आगामी दिनका लागि योजनाहरू पनि होलान्, के कस्तो योजनाहरू छन्? अझै सामुदायिक स्तरबाटै जाँदाखेरि अनि हर जुन जुन निकायसँग मिलेर काम गरिरहनु भएको छ त्यो निकायहरूलाई अझै सशक्त बनाएर लानको लागि।
खास अब हामीले अहिले जे गरिरहेका छौँ त्यो चाहिँ लगभग नियमित नै हुन्छ। धेरैजसो गतिविधिहरू भाइ बहिनीहरूलाई विद्यालयमा टिकाउनको लागि चाहिँ प्रयास गर्छौँ। उहाँहरूलाई विद्यालयभित्रको वातावरण कसरी सुरक्षित संरक्षित बनाउन सकिन्छ भन्ने हिसाबले महिनावारीको बेला विद्यालय छोड्ने प्रचलन थियो बहिनीहरूको, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी महिनावारीको लागि उपयुक्त हुने खालका शौचालयहरू, खानेपानीको व्यवस्थाहरू, आराम गर्ने कक्षहरूको लागि सहयोग गरिरहेछौँ स्थानीय सरकारसँग मिलेर। भने विद्यालयभन्दा बाहिर रहेका जो भाइ बहिनीहरू हुन्छन् उनीहरूको पहिचान गरेर भनेको त्यो हामी छुट्टै चाहिँ गर्दैनौँ, नेपाल सरकार, स्थानीय सरकार, शिक्षा शाखासँगै समन्वय गरेर उहाँहरूकै अगुवाईमा गर्छौँ।
र ती पहिचान गरेर ती भाइ बहिनीहरूलाई पनि विद्यालयमा कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी काम गर्छौँ। यौन तथा प्रजनन स्वास्थ्यको ज्ञान दिने तरिका र प्रक्रियामा केही फरक हामीले गर्न खोजिरहेका छौँ। योभन्दा पहिला चाहिँ हामीले के सोचेका थियौँ भन्दाखेरि चाहिँ जुन नेपाल सरकारको करिकुलममै छ, शिक्षकहरूलाई चाहिँ हामीले ज्ञान दियौँ भने त्यो अटोमेटिक डेलिभर हुन्छ भन्ने सोचिरहेका थियौँ। तर त्यो हामीले चाहिँ त्यति राम्रो भएको पाएनौँ, उहाँहरूले आफै गर्नु भएन। अब चाहिँ अलि अलि फोकस्ड इन्टरभेन्सन, जस्तै हामीले उहाँहरूलाई ट्रेनिङ दिने, गइसकेपछि शिक्षकहरूले चाहिँ सञ्चालन गर्नुपर्ने, बरु उहाँहरूलाई केही हामीले इन्सेन्टिभाइज गर्नुपर्ने हो भने त्यो खालको योजनाहरू गर्ने, आय आर्जनको लागि चाहिँ सरकारसँग मिलेर काम गर्ने। हामी 20 जनालाई हामी गर्छौँ, 100 जनालाई तपाईँहरू गर्नुहोस्, 120 जनालाई हामी टोटललाई रोजगार बनाऊ यसपालि, अथवा 50लाई हामी गर्छौँ, 50लाई तपाईँहरू गर्नुहोस् भन्ने हिसाबले चाहिँ सरकारसँग त्यसरी मिलेर काम गरौँ भन्ने हिसाबले सोचिरहेछौँ। त्यसै गरी अब अझै मुख्यतया हेर्दाखेरि चाहिँ हाम्रो दिगो कसरी रहन्छ त यो भन्ने कुरालाई सोचिरहँदाखेरि चाहिँ संरचनाले जब काम गर्न थाल्छ, सरकारको संरचनाले, त्यतिखेर चाहिँ यो दिगो हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। त्यसो हुँदा अब बाँकी रहेको अवधिमा चाहिँ हामी खास गरी यो जुन स्थानीय बाल अधिकार समितिहरू छन्, प्रदेशमा रहेका बाल अधिकार समितिहरू छन्, उहाँहरूलाई चाहिँ अलिक बढी सबलीकरण गर्ने, उहाँहरूको क्षमता विकास गर्नेदेखि लिएर स्थानीय स्तरमा भएका नीति नियमहरूमा केही कमी कमजोरीहरू छ भने चाहिँ त्यो कमी कमजोरीहरूलाई सम्बोधन गर्नको लागि चाहिँ स्थानीय सरकारलाई सहयोग गर्ने, ती कुराहरूमा चाहिँ अलिक बढी फोकस हुन्छौँ। किनभने समुदायमा गर्ने, स्कुलमा गर्ने कामहरू त नियमित नै छन्, तर त्यो डर के हुन्छ भन्दाखेरि जब संरचनाले काम गर्दैन पछि फलोअप गर्ने कुनै पनि हुँदैन। त्यसो हुँदा हाम्रो अबको 2 वर्ष चाहिँ बाँकी रहेको यो परियोजनाको, अन्त प्लान ईन्टरनेशनल नेपाल छँदै नै रहन्छ पछिसम्म पनि, तर परियोजनाको हिसाबले हेर्ने हो भने चाहिँ हामी अलि बढी संरचनागत विकासमा चाहिँ संरचनाको सबलीकरणमा अलिक बढी ध्यान दिन्छौँ।
उहाँ हुनुहुन्थ्यो प्लान ईन्टरनेशनल नेपाल सुर्खेत शाखाका परियोजना प्रबन्धक अम्बिका तिमिल्सिना। उहाँले हामीलाई उमेरै नपुगी विवाह भएका किशोरीलाई विद्यालय फर्काउने अभियानबारे भइरहेका कामबारे जानकारी दिनुभयो। एउटा उखान छ, एक थुकी सुकी सय थुकी नदी। हाम्रो देशमा बालविवाह रोकथामका लागि भइरहेका प्रयासका लागि यो उखान निकै मिलेको छ। परिवार, समाज, शिक्षक, धार्मिक गुरू लगायत सबै मिलेर बालविवाह रोकथामका लागि काम गरेपछि विद्यालय जाने किशोरीको संख्या थप भएको छ।
किशोरीले आफ्नो पढ्न लेख्न पाउने अधिकार उपयोग गर्न पाएका छन्। घरेलु हिंसामा कमी आएको छ। किशोरीले लेखपढ गरी आफ्नो सपना साकार पनि पार्न पाएका छन्। निर्णय तहमा आफ्नो पहुँच बढाउँदैछन्। समाजले नयाँ स्वरूप पाउन लागेको छ। किशोरी र युवती आफ्नो स्वास्थ्यबारे सचेत पनि भएका छन्। किशोरीलाई समाजमा सक्रिय बनाउने विषयबारे हामी केही बेरमा कुराकानी गर्नेछौं। दिपाजी, आजलाई अब यो हप्ताको गतिविधि सुनाउन प्रस्तुत गरिदिनुहोस् त।
बागमती प्रदेशका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका र तिनका परिवारका सदस्यको अब निशुल्क स्वास्थ्य बीमा हुने भएको छ। संघीय सरकारको 50% छुटपछिको बाँकी प्रिमियम प्रदेश सरकारले तिरिदिने भएपछि 100% निशुल्क हुने भएको हो। गएको बिहिबार बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले गरेको सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम सार्वजनिक तथा सम्झौता हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री उत्तम जोशीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई 100% बीमा निशुल्क हुने गरी संघीय सरकारले दिएको 50% छुटमा प्रदेश सरकारले समेत 50% छुट थपिदिएको बताउनुभयो। मन्त्रालयका अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर खगेश्वर गेलालले संघ र प्रदेशको सुविधापछि अब महिला स्वास्थ्य स्वयंसेविका र उनीहरूका परिवारका 4 जना सहित कुल परिवारको 5 सदस्यले प्रिमियम बापत तिर्नुपर्ने 3500 रूपियाँ तिर्न नपर्ने भएको बताउनुभयो। उहाँले लोपोन्मुख समूह र अति सीमान्तकृत समूहका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम निशुल्क भए जस्तै महिला स्वास्थ्य स्वयंसेविकाका लागि स्वास्थ्य बीमा पूर्ण रूपमा निशुल्क भएको बताउनुभयो। त्यसो त बागमती प्रदेशले आफ्ना नागरिकका लागि क्यान्सर र मुटु रोग लगायतमा उपचारमा सहुलियत दिन विभिन्न अस्पतालसँग सम्झौता गरी 50,000 रूपियाँदेखि झण्डै 1,10,000 रूपियाँसम्म छूट दिने योजना कार्यान्वयनमा ल्याएको छ। यस्तै रक्त संचार सेवा केन्द्र ब्लड बैंकसँग सम्झौता गर्दै प्रदेशवासीलाई निशुल्क रगत उपलब्ध गराउँदै आएको छ। भोजपुरको पौवा दुङमा गाउँपालिकामा सञ्चालन भइरहेको आफै पाल्दै आफै खाँदै कार्यक्रम प्रभावकारी बनेको छ। गर्भवती तथा सुत्केरीको स्वास्थ्यलाई ध्यानमा राखेर यो कार्यक्रम सञ्चालनमा ल्याइएको थियो। यो अभियान अन्तर्गत यहाँका सबै 6वटै वडाका गर्भवती तथा सुत्केरीलाई एउटा भाले, दुईवटा पोथी कुखुरा वितरण गर्दै आएको गाउँपालिकाका अध्यक्ष किरण राईले जानकारी दिनुभयो। यसरी वितरण गरिएको कुखुरालाई पालेर उनीहरूले आवश्यक रूपमा अण्डा मासुको रूपमा प्रयोग गर्न सक्ने उहाँले बताउनुभयो। गर्भवती र सुत्केरीको स्वास्थ्यलाई लक्षित गरेर आफै पाल्दै आफै खाँदै कार्यक्रम सञ्चालन भइरहेको छ। अध्यक्ष राईले भन्नुभयो, यो कार्यक्रम अन्तर्गत महिलालाई भाले र पोथी कुखुरा वितरण गरेका छौं। उहाँहरूले आफैले पालेर खान सक्नुहुनेछ। महिलाको पोषणलाई ध्यानमा राखेर यो कार्यक्रम सञ्चालन गरेका हौं। यसअघि रातो भाले कार्यक्रमलाई निरन्तरता दिँदै आर्थिक वर्ष 2080-81बाट यो कार्यक्रम सञ्चालनमा ल्याइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले बताउनुभयो। गाउँपालिकाभित्र घरमै सुत्केरी हुने चलनलाई शून्यमा झारिएको उहाँले दावी गर्नुभएको छ। नियमित रूपमा गर्भ परीक्षण गराउने र स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलालाई गाउँपालिकाले आवश्यक प्रोत्साहन गर्दै आएको उहाँको भनाइ छ। गाउँपालिकाले सञ्चालन गरेको आफै पाल्दै आफै खाँदै कार्यक्रमले सहज भएको स्थानीय महिला रमिला तामाङले बताउनु भएको छ। यसरी पालेको कुखुराबाट घरमै ताजा अण्डा खान पाइने भएकाले यो कार्यक्रम लाभदायक रहेको उहाँको भनाइ छ। यसबाहेक गाउँपालिका तथा वडा कार्यालयबाट अन्य विभिन्न खालका सहयोग पनि पाइरहेको उहाँले बताउनु भएको छ।
उज्यालो रेडियो नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेसन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेला उज्यालोअनलाइन.com र उज्यालो मोबाइल एप्लिकेशनबाट पनि सुन्न र फुर्सदमा डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ।
कार्यक्रम सुन साथी मेरो कथामा आज हामीले बाल विवाह र उमेरै नपुगी हुने विवाह रोकथामका लागि भइरहेका प्रयासबारे छलफल गरिरहेका छौं। अब चाहिँ यही विषयमा तपाईले पठाउनु भएको विचार जोड्छौं। हामीले उज्यालोको फेसबुक पेजमा प्रश्न सोधेका थियौं, किशोरी र युवतीलाई रोजगारीको अवसर दिँदा समाजमा कस्तो बदलाव आउला? आउनुहोस् तपाईको विचार जोडौं।
ओस्ती राजेन्द्र लेख्नुहुन्छ, सबैभन्दा पहिला त महिलामाथि हुने घरेलु हिंसा नै कम हुन्छ। परिवारको आर्थिक पाटो सबल हुने भएकोले हरेक परिवारमा सुमधुर सम्बन्ध बन्न सक्छ।
तुलसिंह नेपालीले भन्नुभएको छ, फूलबारीमा ढकमक्क फूलहरू फुल्दा देखिने मनमोहक सुन्दरता जस्तै सबै घर, परिवार, समाज, गाउँ, शहर र देशभरि नै सुन्दरताको रौनक छाउँछ, खुशीले सयर गर्छ। नारीलाई अवसर दिँदा विभेदको पनि अन्त्य हुन्छ। पुरूषले मात्र थेग्नुपर्ने आर्थिक चापको पनि अन्त्य हुन्छ। समाजमा नारी पुरूषबीच समान अस्तित्व कायम हुन्छ।
राजेन्द्र आरसीले पनि हामीले सोधेको प्रश्नमा आफ्नो विचार व्यक्त गर्नुभएको छ। लैंगिक समता, समानता र सशक्तिकरण हुन्छ। घरेलु हिंसाका अतिरिक्त दमन, शोषण र उत्पीड़नको शिकारबाट उन्मुक्ति पाइन्छ। सामाजिक न्यायको प्रत्याभूति हुन्छ। पुरूष प्रधान सोचबाट ग्रसित भइरहनु पर्दैन। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हकले अपेक्षाकृत प्रतिफल प्राप्त गर्दछ भनेर राजेन्द्र आरसी बताउनुहुन्छ।
जसबहादुर बहिङ्ग राईको विचार छ, आफ्नो खुट्टामा उभिन मद्दत पुग्नुका साथै उनीहरूको जीवनस्तर सुध्रिन सक्छ।
त्यसैगरी हाम्रो प्रश्नमा सिमोन केओस भन्नुहुन्छ, सकारात्मक परिवर्तन आउँछ। किशोरी र युवती आत्मनिर्भर हुन्छन्। महिलामाथि हुने हिंसा पनि कम हुन्छ। कसैको दबावमा बस्नु पर्दैन र पारिवारिक समस्या पनि हुँदैन। समाजमा हेरिने दृष्टि पनि सकारात्मक हुन्छ।
कार्यक्रममा आफ्नो विचार राख्नुहुने तपाई सबैलाई धन्यवाद।
सुन साथी मेरो कथाको आजको अंक तपाईंलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईंको मनमा लागेका जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्यासहित तपाई यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। उज्यालोको मोबाइल एप्लिकेशनबाट प्रश्न वा विचार पनि पठाउन सकिन्छ।
उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo वा मोबाइल एप्लिकेशनबाट पनि हामीलाई सल्लाह सुझाव दिन तथा गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ।
आजको यो 29औं अंकसँगै सुन साथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र प्रवीण श्रेष्ठसँगै कार्यक्रम उत्पादक शिखा शर्मा र हामी प्रस्तोता अच्युत घिमिरे र दिपा तिमिल्सिना कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।